नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआई पोलिसी कार्यान्वयनका लागि प्रादेशिक एआई एक्सिलेन्स सेन्टर स्थापनादेखि विभिन्न डायलग सिरिजहरू चलाइरहेको छ। आजको कार्यक्रममा हामीले एआई पोलिसी कार्यान्वयनका लागि मन्त्रालयले गरेका पहलहरूबारे जानकारी प्रस्तुत गर्नेछौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 को प्रभावकारी कार्यान्वयनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। नेपालमा एआई क्षेत्रमा अवसर र रोजगारी सिर्जना गर्न, यसबाट हुने जोखिमहरूको न्यूनीकरण गर्न र एआईमा नयाँ पुस्ताहरूका साथै स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने लगायतका उद्देश्यका साथ ल्याइएको राष्ट्रिय आर्टिफिसियल एआई नीति 2082 को कार्यान्वयनका लागि नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआई रेगुलेटरी काउन्सिल र नेसनल एआई सेन्टरको स्थापना गरी एआई सम्बन्धी कार्य अगाडि बढाएको छ। मन्त्रालयले एआईको अवधारणा बुझाउने र यसको सदुपयोग शिक्षा लगायत अन्य विभिन्न क्षेत्रमा गर्ने उद्देश्य राखी सङ्घ र प्रदेशमा एआई एक्सिलेन्स सेन्टर स्थापनाका लागि एआई पोलिसी संवाद श्रृङ्खलाको सुरुवात गरेको छ।
नेपाल सरकारले जुन राष्ट्रिय एआई नीति लिएर आएको छ, त्यो चाहिँ नेपालको एआई सम्बन्धी अपर्च्युनिटीहरू र यसबाट आउन सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्नलाई के के गर्न सकिन्छ, यो एआईको नयाँ पुस्ताहरूलाई कसरी यो स्टार्टअपहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने जस्तो विभिन्न कार्यक्रमहरू र महत्त्वाकांक्षी टार्गेटहरू राखेर चाहिँ यो पोलिसी आएको छ। यस सम्बन्धी एउटा रेगुलेटरी काउन्सिल र नेसनल एआई सेन्टर सरकारले स्थापना गरिसकेको छ। यो बिचमा चाहिँ हामीले एआई एक्सिलेन्स सेन्टरमा र यो एआईको पोलिसीको अवधारणा अरूलाई बुझाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सुरु गरिसकेका छौँ। त्यस अन्तर्गत एडिबीको सहयोगमा एउटा एआई पोलिसी डायलग कार्यक्रम पनि भइरहेको छ र मन्त्रालयकै अन्तर्गत हामीले विभिन्न प्रदेशमा चाहिँ एआई एक्सिलेन्स सेन्टर कसरी सुरु गर्न सकिन्छ भन्ने पनि छलफल राखेका छौँ।
नेपालमा एआई क्षेत्रको सम्वर्धन र प्रवर्धनका लागि नेपाल सरकार, निजी क्षेत्र र शैक्षिक क्षेत्र यी तिनैवटा क्षेत्रको समन्वयमा एआई नीति कार्यान्वयनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सूचना प्रविधि, शैक्षिक र निजी क्षेत्रका विभिन्न सङ्घ संस्था, विश्वविद्यालय लगायत सरकारवालाहरूसँगको समन्वय र सहकार्यलाई अगाडि बढाएको छ मन्त्रालयले।
एआई भन्ने एकदमै हाम्रो यो हाइली टेक्नोलोजिकल सब्जेक्ट हो र यसमा स्टेक होल्डर पनि धेरैजना हुनुहुन्छ। खास गरी अहिले यो एआई नीतिले चाहिँ यो ट्रिपल हेलिक्स मोडलको रूपमा चाहिँ हामीले कार्य अगाडि बढाएका छौँ। यो भन्नुको मतलब सरकार, प्राइभेट सेक्टर र एकाडेमिया तिनैजनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट यसमा के के गर्न सकिन्छ त्यो सबै कार्यहरू गर्ने गरिकन चाहिँ हामीले अगाडि बढाएका छौँ। यस अन्तर्गत अहिले प्राइभेट सेक्टरका विभिन्न महासङ्घहरू, क्यान महासङ्घ, नास IT, AI एसोसिएसनहरूसँग हामी सहकार्य गर्दैछौँ। त्यस्तै गरिकन यो एकाडेमियाहरूमा युनिभर्सिटी, विभिन्न प्रदेशमा रहेका युनिभर्सिटीहरू, कलेजेसहरू र इभन प्राइभेट सेक्टरका एजुकेसन सेक्टरसँग पनि हामी कोअर्डिनेट गर्दैछौँ। र यसमा तपाईँले भन्नुभयो जस्तो धेरै काम गर्न बाँकी छ र यो कसरी गर्ने र प्रभावकारी रूपमा यसलाई कसरी अगाडि लाने भनेर चाहिँ हामी स्टेक होल्डरसँगै फिडब्याक लिएर र अन्तर्राष्ट्रिय जगतमा यसमा के हुँदैछ नयाँ भन्ने पनि हेर्दैछौँ र यसको ठुलो लगानीको पनि आवश्यकता पर्ने हुनाले यो लगानी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने पनि हामी अध्ययन गर्दैछौँ।
यसै क्रममा मन्त्रालयले काठमाडौँमा आयोजना गरेको नेपाल एआई डायलग सिरिज 2026 मा सूचना प्रविधि, शिक्षा लगायत विभिन्न क्षेत्रका विज्ञहरूले एआईको प्रयोग, यसको दुरुपयोग, जोखिम र चुनौतीबारे आफ्ना धारणा सहित विषयवस्तु प्रस्तुत गरेका थिए।
एआईले चाहिँ जब जाने भन्ने कुरा होइन है, त्यस्तो चाहिँ रिफर्म ट्रान्सफर्मेसन मात्रै हुन्छ। त्यो ट्रान्सफर्मेसन गर्नको लागि हामीले नेपालको लागि we have to develop some new policy, sub policies related this, sub implementation action plan, and we have to develop the roadmap for this particular case.
There is the hype that everyone should know AI and AI literacy need to be done. People think they need to know AI, but then what they are doing is like they are actually using the tools.
And many believe it is necessary to learn tools like GPT, Gamma, and all other different kind of tools that are available in the market. But then I think all this is a trap. And why? Because learning how to use AI tool and involving AI in your cognitive process and applying it are completely different thing.
So my topic is building an AI ready Nepal, a private sector perspective on skill gaps and urgent action.
Kathmandu विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका डिन प्राध्यापक डाक्टर मनिष पोखरेलले अहिले हरेक विधाको अध्यापनमा एआईको प्रयोग अनिवार्य भइसकेको र यसको सुरुवात काठमाडौँ विश्वविद्यालयले गरिसकेको बताउँदै नेपाल सरकारले एआई इन्डस्ट्री र विश्वविद्यालय सबैसँग हातेमालो गरी अगाडि जानुपर्नेमा जोड दिनुभयो।
काठमाडौँ विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय हो जसले एआई कार्यक्रम सञ्चालन गरेको। अन्डर ग्रेजुएट साथसाथै ग्रेजुएट पनि हामीले चाहिँ एआईका म्यान पावरहरू उत्पादन गर्नुपर्छ। खालि विदेशी विश्वविद्यालयलाई मात्रै हामीले चाहिँ मुख ताक्ने होइन कि हाम्रै विश्वविद्यालयलाई क्यापासिटी डेभलप गरेर हाम्रोको लागि चाहिँ ह्युमन रिसोर्सहरू गर्नुपर्छ भनेर हामीले सुरु गरेका हौँ। र अहिले हामीले दुईवटा किसिममा छ, एउटा चाहिँ एआई कसरी पढाउने र विद्यार्थीहरूलाई चाहिँ एआईबाट लिटरेट कसरी गर्ने, त्यति मात्रै होइन, एआई चाहिँ खालि कम्प्युटर साइन्स र इन्जिनियरिङको मात्रै होइन, एआई त सबैलाई चाहिन्छ भन्ने कुरोको गरेर अब जस्तो हाम्रो एआई मेकानिकल इन्जिनियरलाई पनि, एआई सिभिल इन्जिनियरलाई पनि, एआई इलेक्ट्रिकललाई पनि भन्ने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ हरेक विधामा चाहिन्छ भनेर त्यतातिर हामीले काम सुरु गरिसकेका छौँ। र काठमाडौँ विश्वविद्यालयले र त्यसको त्यति मात्रै होइन, नेपाल सरकारलाई एआई पोलिसी 2025 फर्मुलेसन गर्दाखेरि काठमाडौँ विश्वविद्यालयको तर्फबाट पनि हामीले जति सक्ने हो सहयोग गरिरहेछौँ र राष्ट्रलाई। र यो कस्तो भइदियो भन्दाखेरि एआई भनेको विश्वविद्यालयको मात्रै होइन, एउटा इन्डस्ट्रीको मात्रै होइन, एआई सबैको लागि हुने भएकोले सबै इन्डस्ट्री, गभर्मेन्ट र विश्वविद्यालयलाई हातेमालो गरेर चाहिँ गर्नु परेको छ।
त्यसैगरी एआई रेगुलेटरी काउन्सिलका मेम्बर IT विज्ञ दोभान राईले सुरुवाती क्रममा रहेको एआईलाई सीमित स्रोत साधनमा विभिन्न क्षेत्र समुदायसँग सहकार्य गरी अगाडि बढ्न डिजिटल सेफ्टी अवधारणा बनाउनु पर्ने, जसमा विशेष गरी महिला र महिलाका मुद्दालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
मिनिस्ट्री अफ IT and कम्युनिकेसन्सबाटै होइन एउटा एआई सेन्टर होइन नेसनल सेन्टर इस्टाब्लिस भएको छ र त्यसलाई नै एउटा एडभाइजरी भूमिका गर्नको लागि चाहिँ एआई काउन्सिल भएको छ। एआईले गर्न सक्ने होइन, एआईलाई हामीले प्रयोग गर्न चाहिँ प्रायोरिटाइज पनि गर्नु पर्यो, पोसिबिलिटीहरू पनि हेर्नु पर्यो होइन। अनि त्यसमा अब स्रोत र साधन भनेको लिमिटेडै हुन्छ, अफकोर्स त्यसलाई हामीले कसरी समन्वय गर्दै लाने भन्ने कुराहरू हुन्छ निजी क्षेत्रसँग होइन, कम्युनिटी समुदायहरूसँग। एआईको त कतिवटा मल्टी डिमेन्सनल यसको इम्प्याक्ट छ नि त होइन। त्यसले गर्दा समावेशिताको कुरा आउँछ, हाम्रो लोकतन्त्रको कुराहरू आउँछ होइन, इभन सार्वभौमसत्ताको, प्राइभेसीको, डिजिटल राइट्सको कुरा आउँछ होइन, डिजिटल सिटिजनसिपको कुरा आउँछ, डिजिटल सेफ्टीको कुराहरू आउँछ। यो विभिन्न कुराहरूलाई सरकारले चाहिँ एक किसिमले यसलाई एउटा अवधारणा बनाएर, फ्रेमवर्क बनाएर होइन सबैजनासँग एउटा सहकार्य गर्दै जानुपर्ने स्थिति छ।
त्यसैगरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका सहडिन प्राध्यापक डाक्टर बालकृष्ण बलले एआईलाई चुनौती मात्र नभई अवसरको रूपमा लिन पर्ने बताउँदै एआई प्रयोगबाट आउने ज्ञान र सूचनालाई सुझबुझपूर्ण प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
व्यापक एआईको प्रयोग भइरहँदाखेरि हामीले विद्यार्थीहरूलाई पनि अथवा विश्वविद्यालय अथवा प्राज्ञिक संस्थामा पनि एआई प्रयोग नगर भनेर भन्न सकिने अवस्था छैन, तर सुझबुझपूर्ण ढङ्गले हामीले एआईको प्रयोग गर्न जरुरी छ, ताकि एआईबाट जुन चाहिँ निस्केको आउटपुटहरू छ त्यसलाई चाहिँ हामीले भेरिफाई नगरिकन प्रयोग नगर्ने र अर्को कुरा चाहिँ एआईको यदि प्रयोग गरिएको छ भने त्यसलाई डिक्लेयर पनि गर्ने, सुरुमै मैले चाहिँ एआईको प्रयोग गरेको छु भन्ने हिसाबले, त्यो हिसाबले अलिकति हामी बौद्धिक हिसाबले जुन चाहिँ एआईले अलिकति मात गर्छ कि अथवा एआईले नै अब सबै चिज नै रिप्लेस गर्छ कि अथवा चाहिँ शैक्षिक संस्थामाथि नै धावा बोल्छ कि भन्ने जुन किसिमको आशंका छ त्यसलाई पनि केही हदसम्म निवारण गर्छ भन्ने लागेको हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रदेश स्तरीय संवादका क्रममा सुदूरपश्चिम प्रदेशमा गरेको एआई पोलिसी सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रममा मन्त्रालयका उपसचिव नारायण तिमिल्सिनाले एआई पोलिसीको नेपालमा सम्भावना, प्रयोगको जोखिम र व्यवस्थापनबारे बताउनु भएको थियो।
एआई सेन्टर, एक्सलेन्स सेन्टरले राख्न खोज्यो भने अब त्यो एकदम महँगो छ हैन। त्यो हिसाबले चाहिँ अब यो यी चुनौतीका कुराहरू हुन्, बायसनेसका कुराहरू थप छँदैछन् चुनौतीको रूपमा हामीले हेर्दाखेरि। आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत समुन्नत नेपालको निर्माण भनेर राखेको छ। मेन फोकस दुई तिनवटा पिलर्सलाई चाहिँ नि एउटा चाहिँ डेभलपमेन्टको पार्टमा समुन्नत नेपाल कसरी बनाउने।
मन्त्रालयकै कम्प्युटर इन्जिनियर सूर्य प्रसाद उपाध्यायले नेसनल एआई एक्सलेन्स सेन्टर स्थापनाबारे प्रकाश पार्नु भएको थियो।
एआई एक्सिलेन्स सेन्टर स्थापना गर्ने भनेर चाहिँ पोलिसीले यसरी चाहिँ राखेको छ। डेटाको चाहिँ बायसनेसका कुराहरू होला, डेटाको चाहिँ सेक्युरिटीका कुराहरू होला, यिनीहरूलाई ख्याल गर्दै चाहिँ त्यस्तै अहिले नेपालमा यो अलिकता नन प्रफिटतिर काम गरिरहेको तर रिसर्च र डेभलपमेन्ट अनि एजुकेसन लेभलको ट्रेनिङ लेभलका काम गरिरहेका केही हाम्रा संस्थाहरू चाहिँ छन्, तिनीहरूको बारेमा यहाँ जानकारी होस् भनेर चाहिँ मैले एउटा यो स्लाइडमा राखेको छु।
यसै क्रममा सुदूरपश्चिम प्रदेशका प्रदेश सचिव डाक्टर हेमराज रेग्मीले एआईको दुरुपयोग र सदुपयोग औलाउँदै ई गभर्नेन्समा एआईको प्रयोगमा जोड दिनुभयो।
80को दशकमा कम्प्युटरको विकास भयो, मान्छेले गरेर हुँदो रहेछ, मेसिनको कुरा आइपुग्यो। त्यसपछि मेसिन लर्निङको बाटोमा हामी प्रवेश गऱ्यौँ। ती पहिलाका सिद्धान्तहरूलाई, म्याथमेटिक्सका फाउन्डेसनहरूलाई, स्ट्याटिस्टिक्सका ती लजिकहरूलाई, ती इन्फरेन्सियल लजिकहरूलाई हामीले मेसिन लर्निङको बाटोमा लियौँ, प्रोग्रामहरू लेख्न थाल्यौँ, डेटा साइन्स भनेर हामीले सुरु गऱ्यौँ। म्याथ, स्ट्याट र कम्प्युटरलाई जोडेर डेटा साइन्समा अगाडि बढ्यौँ, डेटाका एनालिटिक्सहरू तयार गर्न सुरु गऱ्यौँ। यति गर्दा गर्दै पनि सबै मान्छेले नै गर्नुपर्ने जुन बाध्यता थियो त्यसलाई चाहिँ अब मान्छेले होइन मेसिनले गर्छ भन्ने भएर एआईसम्म पुग्यौँ कि जस्तो लाग्छ मलाई। मेरो यो छोटो अध्ययनले देखाएको विषयमा चाहिँ हामी एआईसम्म पुग्यौँ। सँगसँगै हामीले जोडेको अहिलेको ई गभर्नेन्सको बाटो भन्ने जुन छ, फेरि त्यो ई गभर्नेन्स पनि एआई बिना सम्भव छैन भन्ने विषय पनि हामीले सँगसँगै बुझेका छौँ। र यो ई गभर्नेन्सको बाटोमा एआईलाई जोड्नको निमित्त सरकार विभिन्न तहमा क्रियाशील छ। नेतृत्व त हाम्रो सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेकै छ सङ्घीय स्तरमा नेतृत्व। प्रदेश स्तरमा हामीले पनि हाम्रा विषयहरूसँग हामीले हेर्ने विषय, शिक्षाका विषयहरू, स्वास्थ्यका विषयहरू, श्रमका विषयहरू, खेलकुदका विषयहरू, समावेशिताका विषयहरू, यी विषयहरूमा यो ई गभर्नेन्सको बाटोलाई जोड्न प्रयास गरेका छौँ।
सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्थले विश्वविद्यालयले सीमित स्रोत साधनका बावजुद एआईको प्रयोगलाई प्राथमिकतामा राखेको बताउँदै नेसनल एआई सेन्टर स्थापनाका लागि विश्वविद्यालयले अहम भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म्याथमेटिक्सको डेभलपमेन्ट पछि फिजिक्स आयो, क्वान्टम मेकानिक्सको बेसिसमा जुन अहिले डाटा सिस्टम हुँदै हामी एआईको युगमा प्रवेश गरेका छौँ। र विश्वविद्यालयमा पनि कहिलेकाहीँ मेन पावरको खाँचो हुन्छ, त्यस्तो अवस्थामा पनि डिस्टेन्स लर्निङदेखि लिएर सबै कुरा गर्नको लागि अहिलेको यो एआई सिस्टमले अति नै महत्त्वपूर्ण रोल खेलेको छ। त्यो भएको हुनाले तत्कालै विश्वविद्यालयमा एआई सम्बन्धीको पाठ्यक्रम बनाएर यसको अन्डर ग्रेजुएट र ग्रेजुएट प्रोग्रामको लागि पनि हामी होमवर्क गर्दैछौँ। यसले पनि पक्कै पनि यहाँहरूले स्थापना गरेको नीतिलाई असिस्ट गर्नेछ र साथै हाम्रा पनि सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि मन्त्रालय प्रदेश सरकारको सहकार्यमा यो एक्सलेन्स सेन्टर स्थापनाको लागि विश्वविद्यालयले अहम भूमिका खेल्नेछ भन्ने मैले यहाँ समक्ष वचन दिन चाहेँ।
विश्वविद्यालयका विभिन्न विभागका उपप्राध्यापकहरूले नेसनल एआई एक्सलेन्स सेन्टर स्थापना सम्बन्धमा आफ्ना धारणाहरू राख्नु भएको थियो। कार्यक्रममा
दुई तीनवटा सरकारी निकायहरू बाहेक अरू निकायहरू हामीले कम्पनीहरू अथवा प्राइभेट त्यस्तो कम्पनीहरू हामीसँग छैन। त्यसको लागि हाम्रो विद्यार्थीहरूले बाहिर काठमाडौँ नै जानुपर्ने हुन्छ। जस्तै हाम्रो विद्यार्थीले अब यहाँ गर्ने भनेको टेलिकमहरूमा, अब धेरै जस्तो टेलिकमहरू र बैङ्कहरूले पनि हामीलाई एक दुईजनाभन्दा बढीलाई उहाँहरूले इन्टर्नसिप गराउनुहुन्न। र त्यसैले हाम्रो अझ पनि समस्या भनेको सुदूरपश्चिम क्षेत्रमा कुनै त्यस्तो प्राइभेट IT कम्पनीहरू नभएकोले त्यो एउटा हामीलाई समस्या छ।
सबभन्दा पहिले डेटा सेन्टर स्थापना गर्नुपर्छ। जस्तो हाम्रो सुदूरपश्चिमकै कुरा गर्ने हो भने यहाँ मन्त्रालयकै सरहरू हुनुहुन्छ। जस्तो हामीसँग क्लाइमेटको डेटा, हेल्थको डेटा या एग्रिकल्चरको कुनै डेटा छैन एभाइलेबल, र त्यसलाई चाहिँ प्रकाशन गर्न सक्ने र इन्टरनेटमा चाहिँ एभाइलेबल हुनुपर्छ। संसारभरिमा जति पनि डेटा सेटहरू छन् त्यहाँ 90% रिसर्चहरू चाहिँ त्यही डेटामा भइराखेका हुन्छ।
र हामीसँग कुनै पनि रिसर्च गर्नलाई त्यस्तो पब्लिक एभाइलेबल डेटाहरू छैन।
हाम्रो एउटा बिबिए भन्ने प्रोग्राम छ होइन, बिबिए भन्ने प्रोग्राममा हामीले बिबिएलाई आइटीसँग जोड दिएका छौँ कम्प्लिटली। र सुदूरपश्चिम विश्वविद्यालयमा कुनै यस्तो संकाय छैन जहाँ कम्प्युटर साइन्स छैन। हामी लगभग आइटीसँग आबद्ध छौँ, चाहे त्यो बिएड होस्, जर्नल होस्, बिए होस्, बिबिएस होस्, एमबिएस होस्, एमबिए होस् होइन। बिईमा त अब बिई बिएससीमा त हुने नै भए, र जनरल बिएससीमा हामीले कम्प्युटर साइन्स छ। त यो इनोभेसन सेन्टर हामीसँग आयो भनेपछि हामीले गर्नुपर्ने काम हामी गर्छौँ। तर मन्त्रालयलाई मेरो आग्रह के हो भने किताबमा मात्रै नरहेर कम्प्लिटली ई गभर्नेन्सलाई पनि जोड दिनु पर्यो।
हामी IT पढाउने सरहरू अथवा टिचरहरू छौँ, हामीसित ह्युमन इन्फ्रास्ट्रक्चर त्यति चाहिँ ल्याकिङ नहोला। अलिअलि अब ट्रेनिङ गराउने फेजमा अहिलेको युनिभर्सिटीबाट अब जनरल रिसर्च मेथोडोलोजीमा थुप्रो ट्रेनिङहरू भइरहेछ। यो भिसरलाई एकदम मैले आग्रह गरेँ, यो मसिन लर्निङमा एआईमा एटलिस्ट एक हप्ताको चाहिँ ट्रेनिङ अथवा 10 दिनको ट्रेनिङहरू, मोडलहरू कसरी डेभलप गर्ने, डेटा प्रि प्रोसेस कसरी गराउने, अब डिफ्रेन्ट एआईका मोड्युलहरूले कसरी काम गरिरहेछन् भन्ने अलि राम्रो त्यो फिल्डमा काम गरेको सरहरूलाई ल्याएपछि हामी पनि त्यो फिल्डमा काम गर्ने थियौँ भन्ने मेरो धारणा छ।
कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले नेसनल एआई एक्सलेन्स सेन्टर स्थापनाबारे अन्तर्क्रिया गरेका थिए।
विद्यार्थीलाई खासमा प्राविधिक इम्प्लिमेन्टेसन हाम्रो देशमा चाहिँ काहीँ पनि कुनै ठाउँमा पनि एउटा विद्यार्थीले पूर्ण रूपमा चाहिँ प्रयोगात्मक रूपले दक्ष भएर चाहिँ आफ्नो फिल्डमा कन्फिडेन्ट राख्न सक्ने आजको दिनमा इभन पुल्चोकबाट उत्पादन भएका विद्यार्थीसम्ममा पनि त्यो किसिमको प्रब्लम देखिएको छ। र यो एउटा सबैभन्दा ठुलो विडम्बना के हो भने चाहिँ हामीले एआई लगायतका धेरै ठुला टेक्नोलोजीका कुरा गरे तापनि जुन एउटा प्राविधिकलाई परीक्षण गर्ने कुरा जो छ त्यसलाई प्राविधिक रूपमा परीक्षण नगरिकन जुन हामी चाहे लोकसेवाको इक्जाम होस् या स्कुलको कलेजको जुनसुकै इक्जाममा पनि थ्योरिटिकल बेसमा मार्किङको बेसमा नर्मल विद्यार्थीलाई र जो अन्य फ्याकल्टीबाट आएका विद्यार्थी र प्राविधिकलाई पनि हामी जुन यो प्रयोगात्मक परीक्षण नगरिकन सबैलाई समग्र रूपमा एउटै किसिमले जुन परीक्षण गरिरहेको छौँ, त्यसले गर्दाखेरि एउटा प्राविधिक विद्यार्थीले आफूमा हुने प्राविधिक सिपको विकास गर्न अझै पनि सकेको देखिँदैन। हेर्नुहोस्,
प्रत्येक प्रदेशमा जुन एउटा सेन्टर राख्ने जुन अवधारणा आएको छ एकदम सराहनीय छ। यसको लागि हामी हाम्रो यो सिआइसिटी जुन डिपार्टमेन्ट छ त्यसको लागि एकदम हामी तत्पर छौँ। यो यदि यो प्रोग्रामहरू हाम्रो विश्वविद्यालयलाई दिएकोमा यदि दिने भएमा हामीले गर्नुपर्ने जुन जति पनि कार्यहरू छ त्यसको लागि हामी यो डिनको हैसियतले मैले त्यसको लागि पूर्ण सहयोग रहनेछ।
यदि यो क्षेत्रमा चाहिँ यो एआई एक्सलेन्सको रिसर्च सेन्टर स्थापना भयो भने यो क्षेत्रको लागि, यहाँका जनताको लागि, रिसर्चरहरूको लागि धेरै राम्रो हुन्थ्यो।
राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 को प्रभावकारी कार्यान्वयनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको मन्त्रालय सामु पर्याप्त जनशक्तिको अभाव, साधन स्रोतको कमी जस्ता चुनौती रहेका छन् पोलिसी कार्यान्वयनमा।
मन्त्रालयमा अहिले इमिडिएट चुनौतीको रूपमा चाहिँ हाम्रो जनशक्ति र यसको यो चाहिँ भर्खरै पोलिसी चाहिँ बजेटको बिचमा आएको हुनाले यससँग रिलेटेड कार्यक्रमहरूको अभाव छ यो वर्ष र यसलाई चाहिँ हामीले आगामी वर्ष ओएनएम र बजेट कार्यान्वयन दुइटैको हिसाबले चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ यसलाई सल्भ गर्न सकिन्छ कि भन्ने डिरेक्सनमा लगिरहेको छ। पहिला पहिला भएका हाम्रा इन्डस्ट्री अथवा कम्प्युटर आइटीका रेभोल्युसनभन्दा यो एआईको रेभोल्युसन फरक छ। यसमा चाहिँ सोच्ने शक्तिसहितको रेभोल्युसन हो भनेपछि यसका जोखिमहरू पनि पहिलाका हाम्रो इन्डस्ट्रियल अथवा IT इन्डस्ट्रीभन्दा बढी जोखिमहरू छन्। त्यसैले यो जोखिम व्यवस्थापन आफैमा चाहिँ ठुलो एउटा चुनौती हो र यो जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ, अघि तपाईँले भन्नुभएको जस्तो इन्टेलेक्चुअल प्रपर्टी, एजुकेसनमा हुने यसको जोखिमहरू अथवा प्राइभेसी गोपनीयताको जोखिमहरूलाई चाहिँ व्यवस्थापन गर्न हामीले एउटा गभर्नेन्स, रिस्क गभर्नेन्स फ्रेमवर्क नै तयार गरेर यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ र यसलाई चाहिँ आवश्यक कानुनी र व्यवस्थापकीय ब्याकिङ पनि हुनुपर्छ भन्ने हिसाबले तिनै तहमा चाहिँ हाम्रो प्यारलल वर्क भइरहेको छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले पोलिसी कार्यान्वयनका लागि डेडिकेटेड एआई सेन्टरलाई वान डोरका रूपमा लैजाने, जसका लागि सरकारी र निजी क्षेत्रका विभिन्न योजनाहरूलाई सम्मिश्रण गरी कार्यान्वयनलाई अगाडि बढाउने योजना मन्त्रालयले बनाएको छ।
हाम्रो यो एआई सेन्टर जुन चाहिँ फोकल पोइन्ट हुन्छ यसलाई चाहिँ डेडिकेटेड एआई सेन्टरको रूपमा स्थापना गर्ने र त्यसले एआई सम्बन्धी सबै योजना, कार्यान्वयन कार्यक्रमहरूलाई चाहिँ वान डोर अथवा वान विन्डोको हिसाबले कार्यान्वयन गर्न सक्छ र यसलाई आवश्यक लगानीहरू पनि प्राइभेट सेक्टर र सरकारी र डेभलपमेन्ट पार्टनर तिनै तर्फबाट जुटाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो योजनामा कार्यरत छौँ। यो आफैमा यति धेरै ठुलो चाहिँ क्षेत्र भएको हुनाले यसलाई चाहिँ ठ्याक्कै सिङ्गल एउटा योजना भन्दा पनि विभिन्न योजनाहरूको सम्मिश्रणबाट चाहिँ पुरा गर्न सकिन्छ भनेर मन्त्रालयलाई लागेको छ।
राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 को प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सुरु गरेका AI Regulatory Council, National AI Excellence Centre स्थापना लगायतका कार्यहरू प्रभावकारी देखिएका छन्। यदि मन्त्रालयले AI Regulatory Council, National AI Excellence Centre स्थापना आदिलाई योजना अनुरूप अगाडि बढाउने हो भने यसले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 को प्रभावकारी कार्यान्वयन गर्नुका साथै विश्वमा नै नवीनतम प्रविधिका रूपमा रहेको आर्टिफिसियल इन्टेलिजेन्स एआई को क्षेत्रमा नेपालले फड्को मार्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआई पोलिसी कार्यान्वयनका लागि गरिरहेका विभिन्न पहलबारे जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।